सबैजनालाई सानो शेर्पाको युट्युब च्यानलमा welcome छ। अनि सानो शेर्पाको युट्युब च्यानल हेरेर सबैजनाले साथ सपोर्ट माया गरिदिनु होला। लाइक, कमेन्ट अनि सब्सक्राइब, सेयर चाहिँ नबिर्सिनु होला। आज म थुक्पा पकाउँदैछु। म के के गर्छु त्यो सबै तपाईँहरूलाई देखाउनेछु। थुक्पा पकाउनलाई मैले पानी अघि नै उमालिसकेको छु। अनि धन्दा पनि गर्नुपर्ने छ। म आज दिउँसोभरि म के के काम गर्छु त्यो सबै देखाउनेछु। सबैले माया गरिदिनु होला, लाइक, कमेन्ट, सेयर गरिदिनु होला। म थुक्पा उसिनेर देखाउँछु। यहाँनिर यो डेक्चीमा चाहिँ थुक्पा उसिन्नुपर्छ क्या पानी हालेर। पानी पनि हालिसकेँ मैले चाहिँ। चुल्हा चाहिँ यस्तो छ क्या मेरो चाहिँ बाहिर। यहाँनिर चाहिँ जस्तै खुर्ले खोदाले छ क्या यहाँनिर चाहिँ। फाइनली मैले पानी पनि बसाइसकेँ। अब पानी बसाएँ, अब उम्लेसी थुक्पा उसिन्नु पर्ने छ होइन। थुक्पा चाहिँ आज दुईवटा दुईवटा थुक्पा उसिनेर राख्छु। अनि यहाँ चाहिँ धनियाँ पनि छ होइन। यो चाहिँ प्योर लोकल धनियाँ हो, गाउँदेखि ल्याएको। अनि उयो चाहिँ हाम्रो मेरिङदेन गाउँपालिका हो। त्यो चाहिँ म अलिकति जुम गरेर पनि देखाउने छु। मेरिङदेन गाउँपालिका कार्यालय भनेको छ होइन। हेर्नु होला, यो चाहिँ वडा हो, वडा हो। यहाँनिर छ। आज चाहिँ मैले यहाँनिर दुईवटा थुक्पा पकाउन लगाएको छु। थुक्पा चाहिँ खोलेर पनि राखिसकेँ मैले होइन। यो चाहिँ बेसार हो, बेसार अलिकति हाल्छु। पानी चाहिँ उम्लिसकेको छ। अब म थुक्पा हालेर थुक्पा पकाउँछु होइन। अन्तिमसम्म भिडियो हेरेर लाइक, कमेन्ट, सब्सक्राइब, फर्स्टमै सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला होइन। यहाँनिर चाहिँ फोहोर हालिहाल्छु होइन। अनि अब यहाँनिर बेसार पनि थोरै हाल्छु। यति बेसार हालेँ। बेसारको बट्टा चाहिँ यहाँ छ, बिर्को लगाएर। बेसार चाहिँ मैले धेरै हालेन क्या, किनभने पहेँलो हुन्छ क्या, पहेँलो भयो भने मन पराउँदैन त्यति। अनि चाहिँ यो यसले चलाउँछु, टक्कले यसले चलाउँछु दुईवटा थुक्पा। मेरो चाहिँ कामै यही हो के, यही गर्ने हो, यही पकाउने, खाने, बस्ने। अनि यस्तो छ मेरो रुम चाहिँ होइन। अनि म चाहिँ यस्तै गरेर बस्छु, तर अहिले चाहिँ सकिरहेको छ क्या, केही छैन, यस्तै छ मेरो चाहिँ सबै यहीँ हो क्या। अनि म यस्तो काम गर्छु, यो ल्यापटप चलाउँछु होइन। अनि यिनीहरू फोटोकपीहरू गर्छु होइन। अनि फोटोहरू बनाउँछु, पासफोटोहरू होइन। अनि यस्तो छापहरू पनि बनाउँछु होइन। अनि म आफै चाहिँ बनाउँदिनँ, घरको आफ्नै छ क्या, भन्नु त नहुने। अनि यहाँ थुक्पा पकाउँदैछु मेरो चाहिँ होइन। यो पसल अनि यहाँनिर खानासाना बनाउने चाहिँ मेरो चाहिँ एउटै रुममा छ होइन। यो सबै एउटै रुममा छ। अनि यो यिनीहरू सबै एउटै रुममा छ क्या। ए किचन र यस्तो छ मेरो चाहिँ होइन। अनि आज चाहिँ थुक्पा दुईवटा मात्र पकाएर राख्ने, धेरै नपकाउने, खासै खाने मान्छे पनि हुँदैन, धेरै पकायो भने बिग्रिन्छ पनि होइन। अनि आज चाहिँ के मलाई किवी पनि आएको छ मेरोमा, पकाइरहेको छु। अब म थुक्पा पाकिसकेपछि मात्र देखाउने छु ल। थुक्पा पनि धोएर ल्याइसकेँ। अनि यहाँ चना मटर भिजाएको छ, यहाँ धनियाँ छ, प्याज पनि छ, यिनीहरू पनि धोएर सफा गरेर ल्याइसकेँ होइन। यहाँ चाहिँ मैले आलु उसिनेको, अब यो पाकिसक्यो, यसलाई छोपेर होइन। अब यो आलु पनि पाक्दैछ, आलु पाक्दैछ आलु। अनि भरे पनि देखाउँला, सबै देखाउँला। आज म के के गर्छु त्यो सबै देखाउँला। म चाहिँ अहिले साग लिन जाँदैछु टर्निङमा। अनि साग चाहिँ तल टर्निङमा लिन जानुपर्छ, चाबी लगाइरहेको छ।
टनेलमा साग लिन जाँदैछु। ऊ त्यो दुईवटा टनेलमा साग रोपेको छु हाम्रो, त्यहाँ चाहिँ म साग लिन जाँदैछु। कस्तो राम्रो फुल क्या, टक्क यो सिँढी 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 जानुपर्छ। अनि म चाहिँ साग टिपेर लानुपर्ने हुन्छ। अनि त्यो दुईवटा टनेलमा साग छ कि भनेर म साग टिपेको पनि देखाउँछु है त तपाईँहरूलाई। हेर्नु न कस्तो राम्रो फुल यो, कति राम्रो कति राम्रो। फाइनली म चाहिँ टनेलमा पुगेको छु। टनेलमा चाहिँ चाबी लगाइराखेको छ क्या, ए चाबी लगाइरहेको छ, चाबी खोल्छु म चाहिँ अब। यो धनियाँ चाहिँ मैले छरेको होइन, धनियाँ चाहिँ यस्तो राम्रो आएको छ क्या, कति राम्रो आएको छ धनियाँ, तर अलिक बाक्लो भएको छ होइन धनियाँ चाहिँ। अनि यहाँनिर यो मुला पनि मैले राखेको थियो, ठुल्ठुलो भएछ, तर यो पनि बाक्लो नै भएछ। यो चाहिँ अस्ति त्यति छाटेर नै खाएको थियौँ क्या। अनि यो सागहरू मैले रोपेको होइन, सागहरू चाहिँ दुई तिनचोटि टिपेर नै खाइसक्यौँ होइन। अनि ठुल्ठुलो भएको थियो, नटिपेको भए त ठुल्ठुलो हुन्थ्यो होला। अनि यो सबै म देखाउँछु। अनि यो प्याज चाहिँ क्या, मैले चाहिँ खासमा यो के भन्छ बेच्नलाई ल्याएको थियौँ क्या। अहिले त प्याजहरू आलुहरू सबै उम्रिँदो रहेछ। अनि उम्रेपछि अब बिग्रिने भयो भनेर मैले चाहिँ यो प्याज चाहिँ काटेर ल्याएर यहाँनिर रोपेको, यत्रो ठुल्ठुलो भएछ क्या। लसुन पनि ठुलो भएछ। अनि अब म साग टिपेर लान्छु। अनि यो सागको बिउ छ होइन, अब म साग टिप्छु है, साग टिप्छु, साग टिपेर लान्छु। टोका पनि खुलै राखेर आएको छु मैले। अब साग टिपेर लान्छु, साग टिप्छु होइन। म चाहिँ यहाँनिर यो फोन चाहिँ यहाँनिर राख्नु पऱ्यो। साग टिप्छु। मैले साग यति मात्र लाने, यति मात्र टिपेको चाहिँ। यहाँ हेर्नु न टमाटर पनि यस्तो फलेको छ, कस्तो राम्रो टमाटर। यो चाहिँ सरहरूले रोपेको हो क्या खासमा। यहाँ तल्लो टर्निङ पनि छ होइन, खोर्सानीहरू सबै मरिसकेको छ। अब यति यही हो मेरो, यति छ होइन। धनियाँ चाहिँ यस्तो छ क्या, मैले त पानी पनि हालेको थिइनँ, धेरै भयो, सरहरूले हाल्यो होला पानी। अनि अब म यति साग लगेर जान्छु, जानुपर्छ अब। साथीहरू, थुक्पाको रस पनि उम्लिन थाल्यो होइन। अनि मैले चाहिँ थुक्पालाई साग पनि अलिकति हाल्न रेडी गरेको छु। अनि यहाँ छ धनियाँ प्याज, यो खोर्सानी, यो कागती लेमन। फाइनली थुक्पा रेडी भइसक्यो, एकदम राम्रो भएको छ। अब लगिदिनु पर्ने हुन्छ, थुक्पा रेडी भयो। अब म थुक्पा लगिदिन्छु।